विशेष धन्यवाद पास्टर बाबुलाई। यो समय आउनै छ त, अलिक आवाज ठुलो पारिदिनुहोस् ल। पास्टर बाबुलाई विशेष धन्यवाद यो समय मलाई दिनुभयो र तपाईँहरूको माझमा म वचनमा जानेछु सरासरी, धेरै कुरो वाद विवाद नगरिकन। र विशेष गरेर परमेश्वरलाई महिमा भएको होस् आजको वचनद्वारा, तपाईँहरूलाई पनि ब्लेसिङ भएको होस् र म आफैलाई पनि है। आजको वचन परमेश्वरमा तपाईँहरू सबैलाई सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु आजको वचनमा। र जतिजना फेसबुक लाइभ, युट्युब लाइभबाट जो जतिजना हेरिरहनु भएको छ हजुरहरू सम्पूर्णलाई पनि आजको वचनमा स्वागत गर्न चाहन्छु। र आउनुहोस्, हामी सरासरी वचनमा जानेछौँ। वचन म त्यस्तो लामो आज बोल्दिनँ, छोटो छोटै प्रकारले भनिसके 45 देखि 50 मिनट होइन। म पास्टर बाबुले जुन मलाई समय दिनुभएको छ त्यसमा म सक्ने प्रयास गर्छु, नसके हामी बिस्तारै, हामीलाई कुनै हतार छैन है। हामीले यो आज सकेर भोलि अर्कोतिर जाइहाल्नुपर्ने हाम्रो कुनै पनि यो छैन। हामीले बुझ्नु चाहिँ आवश्यकता छ है। हामीले बुझ्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। आज एउटै वचनलाई दोहोऱ्याइ तेह्र्याइ गरेर छोटो बोलेर धेरै बुझ्नु, छोटो बोल्नु अनि धेरै बुझ्नु चाहिँ हामीलाई आवश्यक छ। किनभने हाम्रो मण्डली यो सदा जबसम्म हामी संसारमा रहन्छौँ तबसम्मलाई हामीले यो कुराहरू बोल्नुपर्छ अनि बुझ्नु पनि पर्छ, बुझेर अनि कार्यान्वयनमा उतार्नु पनि पर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ बिस्तारै छोटो बोलेर धेरै बुझ्ने कामहरू हामीले गर्नुपर्छ भन्ने हामीले यही कुराहरू विगतदेखि गर्दै दिनदेखि गर्दै आएका छौँ। र विशेष गरेर यो वचनमा तपाईँहरू सम्पूर्णलाई स्वागत गरिसकेको छु मैले। र विगतको दिनमा मैले बोल्दै गर्दाखेरि परमेश्वरको योजना है, परमेश्वरको योजना कति महान थियो हामीले सुनेका छौँ। परमेश्वरको योजना हामीले बुझ्न सक्दैनौँ, तपाईँ र मैले बुझ्न सक्दैनौँ। आज मानिसहरूले हुँदैन भनेको कुराहरू परमेश्वरमा हुने कुराहरू हामीले सिकेका छौँ, देखेका छौँ, विभिन्न बाइबल खण्डबाट हामीले हेरेका छौँ। त्यही विषयमा बोल्दाखेरि धेरै छ कुराहरू, तर मैले त्यसकै सिलसिलामा त्यसमै मिल्दोजुल्दो आज मैले कोरिन्थीको मण्डलीबाट केही कुराहरू पहिलो कोरिन्थीको किताबबाट मैले ल्याएको छु तपाईँहरूको माझमा। वचनको आजको शीर्षक रहेको छ आत्मिक वरदानहरू है। आत्मिक वरदानहरू पहिलो कोरिन्थी 12:1 देखि हामी कतिसम्म हेर्न सक्छौँ। केही खण्डहरू सबै त मैले यहाँ लेखेको कोट गरेको छुइनँ, त्यहाँ माथि मैले केही पावर पोइन्टमा ल्याएको छु, तपाईँहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि है, हामीले मोसा कसरी संसारमा जिएर कसरी उसलाई मार्ने तर्खरमा ऊ कसरी परमेश्वरले बचाउनु भयो होइन, परमेश्वरले कसरी बचाएर चाहिँ उहाँले कत्रो कत्रो काम गरेर देखाउनु भयो होइन, त्यो कुराहरू हामीले बुझेका थियौँ नि। पहिला मैले बोल्दै गर्दाखेरि तपाईँहरूको माझमा त्यो बुझेको छौँ हामीले होइन। त्यो भएर आज मैले कोरिन्थीको किताबको यो 12 खण्ड ल्याउनुको कारण चाहिँ के त भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा शारीरिक योजनाहरू राखिदिनु भएको छ है, र आत्मिक होइन, आत्मिक वरदानहरू पनि त दिनुभएको छ नि तपाईँ र हामीहरूलाई होइन। आज आत्मिक वरदानको विषयमा तपाईँ र हामी बुझ्छौँ। अनि यहाँनिर पावल पनि एउटा बहुत होइन मण्डलीलाई सताउने व्यक्ति, एकदम कठोर व्यक्ति, हिन्दू ब्याकग्राउन्डबाटको व्यक्ति हुनुहुन्छ र कठोर व्यक्ति हुनुहुन्छ। र उहाँले आज कोरिन्थीको मण्डलीलाई त्यो एउटा देवी देवता ढुङ्गामुढा पुज्ने एउटा कोरिन्थीको मण्डली होइन, आज विभिन्न जुन जुन कुरा चाहिँ संसारको मानिसहरू गर्छन् त्यही कुराहरू गर्ने व्यक्तिलाई पावलले आज त्यहाँनिर एउटा होइन उसको सुसमाचारले गर्दाखेरि त्यहाँनिर एउटा मण्डलीहरू स्थापित भएका छन् होइन। आज तपाईँ हामी पनि त्यस्तै थियौँ। पहिला विभिन्न किसिमको देवी देवता ढुङ्गामुढा पुज्ने व्यक्तिहरू थियौँ होइन। अनि हामीले पनि कसैले हामीहरूलाई पनि सुसमाचार सुनायो र हामीले परमेश्वरलाई चिन्ने मौका पायौँ। अनि परमेश्वरमा रहेर तपाईँ र मैले आज यो सेवकाई गर्न पाएका छौँ। अनि यो परमेश्वरले यसरी नै पावलले पनि यहाँनिर म चाहिँ एकदम होइन, जब उहाँले प्रभुलाई चिन्नुभयो, जब प्रभुलाई पाउनुभयो, प्रभुले अद्भुत रीतिले पावललाई चलाएको कुराहरू हामी पाउँछौँ होइन। पावललाई धेरै अद्भुत रीतिले परमेश्वरले चलाएका कुराहरू पाउँछौँ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले वरदानहरू राखिदिनु भएको छ है। विभिन्न किसिमको आत्मिक वरदानहरू तपाईँ र मेरो यसमा राखिदिनु भएको छ, तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ, होइन? आज तपाईँ कहाँ जिउने, कसरी जिउने, कोसँग विवाहबारी गर्ने, कतिजना छोराछोरी हुने, कतिजना के हुने, यो त परमेश्वरको योजना छ। तपाईँ कहाँ कहाँ गएर बस्ने, यो अस्ति हामीले परमेश्वरको योजना हेर्दै थियौँ, त्यसभित्र पर्छ भनेदेखिलाई आज आत्मिक वरदानहरू पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। जसरी पावलले यहाँनिर के भन्छन् भनेदेखिलाई पहिलो कोरिन्थी 1:9 पदमा हेर्न सक्नुहुन्छ। मैले त्यहाँ माथि त्यो अहिले भाइ एकछिन त्यो पछाडि पहिला मैले 12:2लाई पढ्ने यो गरेको छु मैले। पहिला त्यस हामी हेर्दै जानेछौँ। एकलाई त्यस तलमाथि तलमाथि गरेर मैले त्यहाँ मिलाएर ल्याएको छु, तपाईँहरू बुझ्न सक्नुहुन्छ है। मैले हो, म त्यस्तो पर्फेक्ट छुइनँ म पनि, तर पनि मैले बुझेअनुसार तलमाथि गर्दै पनि परमेश्वरले मलाई क्षमा दिनुहुनेछ अनि तपाईँहरूले पनि, है त। र यहाँनिर पावलले पहिलो कोरिन्थी 15:9 पदमा के भन्छन् भने, ऊ यस्तो व्यक्ति थिए, तर यहाँ आएर उसले के भन्दैछन् भने, किनभने प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्यको छैन, है। यस्तो व्यक्ति हुनुहुन्थ्यो, आफैले आफैलाई पनि धिक्कार्दै हुनुहुन्छ त्यहाँनिर, है। म यस्तो योग्यको थिइनँ, होइन, म प्रेरित हुने योग्यको थिइनँ, होइन, किनभने प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ छु, है। म प्रेरित भनिने योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ, है। जहाँनिर मण्डलीहरू स्थापित भएका थिए त्यो मण्डलीलाई चाहिँ खेदो गर्ने व्यक्ति पावल, है। त्यस्तो व्यक्तिले पछाडि गएर एउटा सहरलाई नै परिवर्तन गरेको कुराहरू हामी पाउँछौँ, है। अनि यस्तो आफैले आफैलाई पनि धिक्कार। आज तपाईँ र म पनि त्यस्तै थियौँ पहिला, होइन। तपाईँ र मैले पनि संसारमा हुँदाखेरि, होइन, विभिन्न किसिमको देवी देवताहरू पुजेर, ढुङ्गा मुढाहरू पुजेर हिँडेका छौँ। अनि कोरिन्थीको मण्डली पनि यहाँनिर त्यसरी नै पुजेका छौँ। 2 पदमा अहिले तपाईँ पाउनुहुन्छ। अनि त्यहाँदेखि यहाँनिर पहिलो कोरिन्थी 11:24 पदमा पावलले के दोस्रो कोरिन्थी 11:24 पदमा के भन्नुहुन्छ भने, त्यसबेला जब उहाँले प्रभुलाई पाउनु भए पछाडि उहाँले पनि जुन जसरी सतावट मण्डलीलाई दिएका थिए त्यसरी नै त्यो सतावट फेरि उसले भोगेका छन् ती कुराहरू, होइन। जब प्रभु पाए, तर उसले प्रभुलाई जब आत्माले चिनिसके, होइन, जब उसले चिनिसके पछाडि चाहिँ यहाँनिर पावलले के भन्छन् भनेदेखिलाई, अब उहाँले पहिला चाहिँ धिक्कार्दै हुनुहुन्थ्यो, होइन, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ भन्नुभएको थियो, होइन, म प्रेरित हुन भनिने योग्यको पनि छैन भन्नुभयो, होइन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। त्यसबेला मण्डलीलाई खेदो गर्ने व्यक्ति हुनुहुन्थ्यो। जब परमेश्वरलाई पाए पछाडि अनि त्यहाँबाट उहाँ के भन्नुहुन्छ भनेदेखिलाई उहाँले सतावटहरू भएको कुराहरू उहाँ गर्नुहुन्छ, है। अनि यहाँ के भन्नुहुन्छ दोस्रो कोरिन्थी 11:24 पदमा भनेदेखिलाई उहाँ चाहिँ, होइन, उहाँले भनेको कुराहरू 5 पटक मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ र तीन पटक मलाई लौराले पिटे, 1 पटक ढुङ्गाले हाने, 3 पटक म चढेको जहाज ध्वस्त भयो, एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु, है। यस्तो यस्तो सतावटहरू आउँदा पनि, होइन, परमेश्वरको काम गर्न उहाँले छोड्नु भएन, ताकि उहाँले आफ्नो वरदानलाई चिन्नुभयो, होइन। मैले चाहिँ परमेश्वरको काम गर्नको लागि म चाहिँ संसारमा आएको रहेछु भनेर उहाँले जब उसको वरदानलाई चिन्नुभयो नि, त्यहाँदेखि उहाँले विभिन्न किसिमको सतावटहरू आउँदा पनि उहाँले परमेश्वरको काम गर्न छोड्नु भएन, होइन। आएको सतावटहरू यहाँनिर धेरैवटा सतावट उसलाई आएको कुराहरू अरू धेरै छन्, तर मैले तपाईँलाई छोटकरीमा भन्न चाहेको, 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ, 3 पटक मलाई लौराले पिटे, 1 पटक ढुङ्गाले हाने, 3 पटक म चढेको जहाज ध्वस्त भयो, एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु, होइन। यस्तो सतावटहरू आएको छ। त्यहाँ धेरै कुराहरू छन्, त्यहाँ सर्पले टोकेका कुराहरू, हरेक कुराहरू आउँछन्, त्यताबाट नजाउँ, अलिकति मैले तपाईँलाई जानकारी दिएँ, होइन। पावलले यस्तो सतावटहरू आउँदाखेरि पनि परमेश्वरको काम गर्न छोडेनन् भनेदेखिलाई आज तपाईँ र म पनि त्यस्तै नै परमेश्वरको सुसमाचार सुनेर चाहिँ परमेश्वरको राज्यमा काम गर्ने व्यक्तिहरू भएका छौँ। अनि तपाईँ र म पनि आज परमेश्वरको वरदानलाई चाल पाउनु पर्दो रहेछ, होइन। तपाईँ र मैले पनि परमेश्वरले आज यो आत्मिक वरदानहरू तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ, तर त्यसलाई हामीले चाल पाउनु आवश्यक रहेछ, होइन। र यहाँनिर पावलले पनि त्यसरी नै त्यो उहाँको चाल, जब उहाँले परमेश्वरले मलाई बोलाएको हो रहेछ भन्ने खालको कुरा चाल पाएपछि उहाँलाई जस्तै सतावट आउँदा पनि उहाँले कहिले पनि डगमगाउनु भएको छैन।
तपाईँ र म पनि त्यस्तै परमेश्वरको जब हामी काम गर्दै जाँदाखेरि हामीहरूलाई हरेक किसिमको बाधा विघ्नहरू आउँछ, हरेक किसिमको होइन आरोपहरू आउन सक्छ, हरेक किसिमको सतावटहरू आउन सक्छ होइन। आज ढुङ्गा मुढा खाएका छन्, सुसमाचार सुनाउन जाँदाखेरि कुटेका छन्, मारेका छन् हाम्रा अग्रजहरूलाई होइन। यस्ता कुराहरू हाम्रो आँखाले देखेका छौँ, सुनेका छौँ। र तपाईँ र म पनि यस्तो सतावट आउँदाखेरि चाहिँ स्थिर अटल भएर परमेश्वरको काम गर्नु पर्दो रहेछ भनेर आज यो पदले तपाईँ र मलाई सिकाउँछ है। र यहाँनिर अब 1 कोरिन्थी 15:10 पदले यसो भन्छ, तर यहाँ पावल अब के भन्नुहुन्छ भने, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैभन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रह हो होइन। आज सबै कुरो परमेश्वरबाटै भएको हो, ताकि यो मैले गरेको होइन, यो चाहिँ परमेश्वरबाट आएको हो भनेर पावल भन्नुहुन्छ है। तर म जो छु, म जस्तो छु, म होइन, म जो छु परमप्रभुको अनुग्रहले छु होइन। मैले जे गर्दैछु यो मैले मेरो बुद्धि र विवेकले गरेको होइन, यो चाहिँ परमेश्वरबाट हो होइन। परमेश्वरको अनुग्रहले हो, अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो है। परमेश्वरको अनुग्रहले गर्दाखेरि आज पावलले यो कामहरू गरेर देखाएका छन्। अनि त्यहाँदेखि यहाँनिर 1 कोरिन्थी 12:2 पदले के भनेको छ भन्दाखेरि, मैले अघि ढुङ्गा मुढा पुजेर तपाईँ र म पनि आएछौँ भन्थेँ। यहाँनिर 1 कोरिन्थी 12:2 पदमा तपाईँ हेर्नुभयो भनेदेखिलाई यहाँनिर के लेखिएको छ भने, भाइ नेक्स्ट पेज जानुहोस् ल, ए एकछिन त्यहीँ भन्नुहोस्। यहाँनिर मैले त्यो माथि लेखेको छुइनँ किनभने यो यता मैले फाल्टै छुट्याएको छु जस्तो लागि। यहाँनिर के लेखिएको छ भनेदेखिलाई, तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियो होइन, दुई पद, पहिलो पद चाहिँ मेरो आजको टपिक हो। अनि दुई पदले चाहिँ यहाँ के, जब पावलले गरेका त्यो देशलाई, त्यो सहरलाई परिवर्तन गरेका कुराहरू यहाँनिर म बताउँदैछु। अनि त्यहाँदेखि त्यो मण्डली चाहिँ कस्तो थियो, त्यो सहर कस्तो थियो भन्ने विषयमा चाहिँ यहाँनिर स्पष्ट बनाइदिएको छ होइन। अनि तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियो, जब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बकिएका थियो होइन। आज यस्ता बोल्नै नसक्ने, भन्नै नसक्ने होइन, त्यो अब बोल्न नसक्ने, सुन्न नसक्ने कुराहरू त्यहाँ धेरै कुराहरू आउँछन् हामी उँधो पढ्दै गयौँ भनेदेखिलाई। तर मैले यो भन्न खोजेको कुरो चाहिँ यहाँ के छ भनेदेखिलाई, तपाईँ र म पनि यस्तै व्यक्तिहरू थियौँ, यस्तै देवी देवताहरू पुज्दा थियौँ। आज कोरिन्थीको मण्डलीले पनि त्यही कुराहरू पुजेको कुराहरू यहाँनिर पाउँछ होइन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ, जब हामीले परमेश्वरलाई चिनेका थिएनौँ, परमेश्वरलाई नचिन्ने व्यक्तिलाई चाहिँ अन्य जाति भनेर हाम्रो यहाँ कोरिन्थीको किताबमा पनि त्यसै भनेको छ। हामी पनि त्यही भाषा उच्चारण गर्छौँ होइन, र यहाँनिर पनि त्यही शब्दहरू उच्चारण गरेको रहेछ। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ होइन। यस्ता मूर्तिहरू पुजेका थियौँ तपाईँ र मैले। कस्ता त भन्दाखेरि यहाँनिर भजन सङ्ग्रह किताब 115 को 4-5 पद तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ छैन। र यहाँनिर तपाईँहरू खोल्न सक्नुहुन्छ, आफ्नो बाइबल छ होला। तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। 5मा तिनीहरूका मुख छन् तर बोल्दैनन्, बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन् है। आज यस्ता देवी देवता पुज्ने तपाईँ र म पनि हो होइन। तपाईँ र म हाम्रो एक दुईजना हुनुहुन्छ यहाँनिर जन्मेको क्रिस्चियन, त्यो देवी देवता नपुजेको मानिसहरू उहाँहरू हुनुहुन्छ। तर हामी कति चाहिँ यसरी नै आएका छौँ, यस्तै देवी देवताहरू पुजेर आएका छौँ। स्टिल अहिले पनि कतिजना हाम्रो मानिसहरू तपाईँ हाम्रो आफ्नो आफन्तले पुजिरहेका छन्। तर तपाईँ र म चाहिँ आज हाम्रो जीवित परमेश्वरलाई यसरी पुज्न पाएका छौँ। आज यिनीहरू चाहिँ सृष्टि, आज रुखपातहरू परमेश्वरको सृष्टि हुन्, ढुङ्गा मुढाहरू परमेश्वरको सृष्टि हुन्, होइन? आज सृष्टिलाई पुज्ने मानिसहरू हुन्। मैले यो शब्द पहिला पनि भनेको थिएँ र यो आज यो सन्दर्भमा मैले भन्दैछु। र यस्ता यी होइन, अब यो भजन सङ्ग्रह 115 को 4 र 5 पद अनुसारले भने जस्तो आज कोरिन्थीको मण्डली पनि यस्तै कुराहरू पुजिरहेका थिए। अनि पछाडि गएर त्यो सहरलाई परिवर्तन पावलले गरेको कुराहरू अहिले हामी हेर्छौँ। र यहाँनिर अब तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्, होइन? आज सुन चाँदीको मूर्ति पुज्ने व्यक्ति, ढुङ्गामुढा पुज्ने व्यक्ति तपाईँ र म पनि थियौँ, होइन? अनि आज कोरिन्थीको मण्डली पनि त्यसरी नै पुजेको कुराहरू हामी पाउँछौँ। अनि त्यहाँबाट तिनीहरूले त होइन, तिनीहरूले के गर्न सक्छन्? तिनीहरूका मुख छन्, हेर्दाखेरि मान्छे जस्तै देखिन्छ, मुख छ, नाक छ, कान छ, खुट्टा छ, आँखा छ, होइन, सबै छ। तर तिनीहरूलाई पुज्नेले चाहिँ के हुन्छ? उद्धार र मुक्ति पाउँदैन, होइन? तिनीहरू पुजेर चाहिँ आज उद्धार मुक्ति छैन भनेर बाइबलले हामीलाई यही कुराहरू सिकाउँछ। र हामीहरूले चाहिँ त्यो पुज्न छोडेर साँचो परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई, यी सबैलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरलाई तपाईँ र मैले चाहिँ पुज्न पाएका छौँ है। अनि आजको टपिक, अब हामी आजको टपिकमा जानेछौँ। र यस्ता यस्ता कोरिन्थीको मण्डलीहरू यस्ता यस्ता थिए। अनि यसरी नै तपाईँ र हामी पनि यस्ता व्यक्तिहरू थियौँ। आज तपाईँ र मैले चाहिँ साँचो परमेश्वर, उद्धारकर्ता, मुक्तिदातालाई चिन्न पाएका छौँ। अनि आज हाम्रो परमेश्वरले हाम्रो जीवनमा योजनाहरू राखिदिनु भएको छ र आज तपाईँ र मेरो जीवनको योजनाहरू हामीले बुझ्न सकेका छौँ। अब हाम्रो जीवनमा होइन, हामीले गरेका हामीलाई परमेश्वरले राखिदिनु भएको आत्मिक वरदानहरू के के हुन् त, होइन? आत्मिक वरदानहरू के के राखिदिएको छ तपाईँ र मेरो लागि र के के छन्, होइन? आत्मिक वरदान भनेको भनेर हामी कसरी बुझ्न सक्छौँ, होइन? हामीले बुझिराखेका छौँ, कतिवटा हाम्रो दासहरूले, पूर्व दासहरूले बोलेका हामीले सुनेका पनि छौँ। तर आज सुनेको कुराले मात्र होइन, हामीले खुद बाइबल पल्टाएर हेरेर हामी अझै त्यसलाई गहिरै रूपमा बुझ्नेछौँ है। र यहाँनिर अब जानुहोस्, पहिलो कोरिन्थी 12:1 पदमा जानुहोस्, त्यहाँनिर भाइ देखाइदिनुहोस् माथि। त्यहाँ तपाईँहरू इङ्ग्लिसमा पनि लेखिदिएको छ मैले। इङ्ग्लिस तपाईँहरू जब नेपाली तपाईँलाई पढ्न आउँदैन भनेदेखिलाई इङ्ग्लिसमा पनि मजाले बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। म चाहिँ इङ्ग्लिस प्राय अलिकति यस्तो क्या जिब्रो बुढाबुढी भएपछि अलिक जिब्रो लटपटिँदो रहेछ क्या, पढ्न त अब आउँछ हामीहरूलाई बिस्तारै त्यसलाई अब होइन, पढ्न आएर त यहाँ अमेरिकामा मजाले काम गरिरहेको छौँ त, नआएर त नआउनु थियो भने त अब कामै गरिँदैन थियो यहाँनिर। अब अस्ति नै घर फर्किन्थ्यो होला सायद, अहिले त भटाभट डिबट गरेर पुरिरहेछ, त्यसमा चाहिँ परिएको छैन अहिलेसम्म चाहिँ, राम्रै काम गरिरहेको रहेछ, बुझिरहेको रहेछ भन्ने त्यो चाहिँ अलिकति आफूलाई पनि ध्यान आकर्षण सबैले हामीले गरिरहेका छौँ। र अब भोलिको दिनमा त के हुन्छ भन्ने कुरो त कसैलाई थाहा हुँदैन होइन। र पनि जे होस् धेर थोर हामीले बुझेका छौँ, हामीले धेर थोर पढेका छौँ। आफू सबैले धेरै पढेका मानिस हामी छैनौँ, तर पनि हामीले जे जस्तो छ आफूसँग छ, आफ्नो खुबी आफैसँग छ, त्यो आफूसँग आफूलाई थाहा छ होइन। र अब यहाँनिर कोरिन्थीको किताबले भनेअनुसार 12:1 पदले भनेअनुसार, भाइ हो अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन है। आज पावल लेख्छन् है, आज भाइ हो अब आत्मिक वरदानको विषयमा तिमीहरूलाई अजान रहो होइन, आत्मिक वरदानको विषयमा चाहिँ तिमीहरू अनजान नहौ होइन, नहौ नरहौ होइन, ताकि तिमीहरूले चाहिँ आत्मिक वरदान के हो जान भन्न खोजे जस्तो हो। भाइ हो अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा होइन होइन। परमेश्वरको पनि तपाईँ र मेरो लागि परमेश्वरले, हामीले अस्ति यूहन्ना 11:29 पद हेर्दै थियौँ नि होइन, यूहन्ना 29:11 पदमा त्यहाँ पढे जस्तो है, परमेश्वरको इच्छा पनि त्यो होइन, किनकि जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर अस्ति हामीले हेर्दै थियौँ। अनि आज यहाँनिर हामी हेर्दैछौँ हाम्रो आत्मिक उन्नति होइन, आत्मिक भाइ हो अब आत्मिक वरदानको विषयमा तिमीहरू अनजान रह भन्ने मेरो इच्छा होइन। आज परमेश्वर पावलमा रहेर पावलसँग बोल्दै हुनुहुन्छ अनि पावलले लेखेका कुराहरू हामी हेर्दैछौँ यहाँनिर होइन। भाइ हो अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रह भन्ने मेरो इच्छा होइन होइन। आज पावलले त्यो कोरिन्थीको मण्डलीलाई त्यसो भन्दैछन् कि तिमीहरूले आत्मिक वरदानको लागि पनि खोजी गर, होइन? तिमीहरूलाई आत्मिक वरदान सिक्ने, होइन, आत्मिक वरदान जानेको कुराहरू हामी इच्छा गर्छौँ, हामी चाहन्छौँ भनेर चाहिँ आज पावलले यसरी कोरिन्थीको मण्डलीलाई भनिरहेका छन्। अनि हाम्रो आत्मिक वरदान चाहिँ के के हो त, होइन? आत्मिक वरदानले चाहिँ हामी कुन कुन कुरा रहेछ त आत्मिक वरदान भनेर हामी त्यही 12:28 पनि पाउँछौँ। अनि एफिसी 4:11 पदमा विशेष गरेर महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँनिर पाउँछौँ हामी। एफिसी 4:11 पदमा त्यहाँनिर स्पष्ट रूपले बताइदिएको छ, होइन, हाम्रो आत्मिक वरदानहरू के के रहेछन् भन्ने विषयमा त्यहाँनिर लेखिएको छ। माथि हेर्न सक्नुहुन्छ, यहाँनिर एफिसी 4:11 पदले यसरी लेखिएको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, होइन, यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, होइन? आज आत्मिक वरदान, मण्डलीको आत्मिक वरदान चाहिँ यिनीहरू रहेका छन्, होइन? एफिसीको किताबमा त्यो पनि पावलले लेखेका छन्। पावलले लगभग 13वटा किताब स्पष्ट छ, होइन? एउटा हिब्रूको पनि बा उहाँले नै लेखेको हो कि भन्ने धेरैको यो चाहिँ छ, तर अब स्पष्ट भएको छैन। त्यसो भएर 13-14वटा किताबमा यो किताब, यही किताब उहाँले लेखेकै किताबबाट म पढिरहेको छु आज। यो एफिसी किताब पनि उहाँले लेखेकै पर्छ र यहाँनिर भन्दै हुनुहुन्छ कि अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, होइन? कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, होइन? आज यो थियो र यस्तै भएर आइराखेकै छ, यस्तै भएर चलिराखेको छ। अनि तर त्यहाँ कोरिन्थीको मण्डलीमा चाहिँ त्यहाँनिर, होइन, अब धेरै त्यहाँ के के छ, त्यहाँको कुराहरू अब धेरै गहिरो गहिरो कुराहरू छन्, होइन? सबै भन्न थाल्दा त टाइम पनि हुन्छ, तर पनि अब म केही कुराहरू भन्न चाहन्छु। त्यो मण्डलीमा चाहिँ धेरै होइन, यो आत्मा वरदानहरू पाएर पनि उनीहरूले त्यो वरदानको प्रयोग गर्दाखेरि त्यहाँनिर रिस, आरिस, डाह, ईर्ष्या गर्ने कुराहरू हामी पाउँछौँ, होइन? आज हाम्रो मण्डलीमा पनि, विभिन्न मण्डलीमा पनि यो कुराहरू छ, होइन? आज वरदानहरू प्रयोग गर्दै गर्दाखेरि, परमेश्वरले दिएको वरदानलाई प्रयोग गर्दै जाँदाखेरि भनेको मण्डलीमा पनि त्यो भेदभावका कुराहरू, रिस आरिसका कुराहरू, डाहका कुराहरू, होइन, यस्ता कुराहरू आउँछन्। अनि आज यो हामीलाई यसरी राखिदिएको वरदानहरू हाम्रो बिचमा पनि छ। हामी पनि त्यस्ता मानिसहरू छौँ, हामी पनि यस्ता पो छौँ कि कतै, होइन? यो कोरिन्थीको मण्डली जस्तो एफिसी किताबले भने जस्तो आज हाम्रो वरदानहरू विभिन्न किसिमका छन्, होइन? अनि हामीलाई त्यो वरदानहरू हामीले चलाउँदै जाँदाखेरि, होइन, हाम्रो वरदानहरू चाहिँ प्रयोग गरिरहनुपर्छ। हामीले वरदान जुन वरदान पाएका छौँ, हामीले वरदान चाल पाउनुलाई आवश्यक छ। अनि जुन वरदान हामीले थाहा पाउँछौँ, त्यो वरदान हामीले जब थाहा पाए पछाडि चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिरहनु पर्दछ, है, प्रयोग गरिरहनु पर्दछ। किनभने अब एउटा उदाहरण म भन्न चाहन्छु। त्यो वरदानलाई प्रयोग गरेन भने चाहिँ के हुन्छ भनेदेखिलाई, जस्तै एउटा हतियारहरू पनि कुनै कुनै हतियारहरू हामीले जब काट्छौँ, मजाले उद्याएर राखेका छौँ भनेदेखिलाई एकचोटि बनाएको बित्तिकै लाग्नै हुन्छ। त्यसलाई उद्याउँदै चलायौँ, उद्याउँदै चलायौँ भनेदेखिलाई त्यो हतियारले राम्रो काम गरिरहन्छ, होइन? हाम्रो वरदानहरू पनि त्यस्तै हरेकलाई विभिन्न किसिमको वरदानहरू छ, सबैलाई एउटै किसिमको वरदान छैन, होइन? विभिन्न किसिमको वरदानहरू हामी पाउँछौँ त्यहाँनिर। अहिले हामी हेर्नेछौँ भयो भने, होइन? अनि विभिन्न किसिमको वरदानहरू त्यहाँनिर दिएका छन्। अनि त्यो वरदानलाई हामीले युज गर्दै जाँदाखेरि एकदम हामीले त्यो वरदानलाई चाहिँ यो चलाइराख्नु पर्दछ। जब हामीले हतियारलाई पनि चलाएनौँ भनेदेखिलाई त्यो होइन, त्यो उसमा खिया लाग्छ, अनि त्यहाँदेखि त्यो नकाट्ने हुन्छ, होइन? अनि त्यसले हतियारलाई पनि चलाउँदै गर्दाखेरि भने त्यसलाई उद्याइरहनुपर्छ। एउटा उदाहरणको लागि म एउटा काठमिस्त्री हुँ, होइन? मैले आफै स्वयं भएको कुरा, म एउटा काठमिस्त्री हुँ। खाटको खुट्टाहरू मजाले कुँदेर बनाइन्थ्यो, होइन? अनि त्यहाँदेखि मेरै साथी त्यहाँनिर धेरैवटा फर्निचरमा काम गर्थेँ म, अनि धेरैवटा साथीहरू हुनुहुन्थ्यो। अनि त्यहाँनिर कतिवटा साथीहरूले चाहिँ त्यो धार लगाइराख्ने, उद्याइराख्ने, उद्याइराख्ने, अनि त्यहाँदेखि त्यो उद्याइराख्ने काम गर्दा चाहिँ फटाफट आफू चाहिँ गरेको गरे गरे धेरै गर्ने भनेर चाहिँ गरे गरे उनीहरू चाहिँ एकछिन बस्थे, फेरि उदाउँथे, फेरि एकछिन बस्थे, फेरि उदाउँथे, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्थे, धेरै बनाउँथे, होइन? धेरै हुन्थ्यो उनीहरूको। आफू चाहिँ म उनीहरूभन्दा झन् घोटेको घोटै गर्दा गर्दा चाहिँ के हुँदो रहेछ, त्यो वर्दा के भन्छ, त्यो धार चाहिँ भुत्ते हुँदो रहेछ, होइन? भुत्ते भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ त्यो ढिलो ढिलो भरे ढिलो ढिलो हुँदो रहेछ काट्दाखेरि। अनि उनीहरूले चाहिँ त्यो उद्याएको उद्याइ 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 गरेको कारणले गर्दाखेरि त्यो उनीहरूको चाहिँ फटाफट फटाफट भएको भएको। त्यस्तै हाम्रो वरदानहरू पनि जुन हामीले वरदान पाएका छौँ त्यसलाई हामीले प्रयोगमा गरिराख्नुपर्छ, होइन? अनि प्रयोग गरिराख्नुपर्छ, चलाइराख्नुपर्छ। अनि विभिन्न किसिमको वरदानहरू हामीहरूले पाएका छौँ। सबैले एउटै वरदान पाएको भन्ने कुरो छैन त्यहाँनिर, होइन? अनि आज तपाईँ र मेरो हामी फाल्टो फाल्टै मानिसहरू हौँ, फाल्टो फाल्टै छौँ, फाल्टो फाल्टै होइन मोडाका छौँ, फाल्टो फाल्टै चेहराका छौँ। अनि फाल्टो फाल्टै वरदानहरू पनि परमेश्वरले राखिदिनु भएको छ तपाईँ र मेरो लागि, होइन? आत्मिकी वरदान, परमेश्वरको काम गर्ने वरदान राखिदिनु भएको छ। अनि यो आज यहाँ भने जस्तै, होइन, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, होइन? आज हाम्रो यहाँनिर अहिले धेरैजना मानिसहरू प्रेरितहरू अहिलेको जमानामा पनि छन्, होइन? प्रेरितहरू छन्, कोही अगमवक्ताहरू पनि हाम्रो अहिले माझमा छन्, होइन? त्यस बेलाको जीवनमा, त्यस बेला को मण्डलीमा, त्यो कोरिन्थीको मण्डलीमा पनि थिए, होइन? त्यही कुराहरू यहाँ गरिरहेछ। अनि यहाँनिर कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही चाहिँ शिक्षकहरू बन्नु भनेर चाहिँ भनेको छ। अनि त्यस्तै पनि भएको छ। अनि जब यहाँनिर हामी 12:28 हेऱ्यौँ भनेदेखिलाई यहाँनिर के भनेको छ भने परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, होइन, पहिलो चाहिँ प्रेरितलाई, पहिलो स्थान चाहिँ प्रेरितलाई दिनुभएको रहेछ, दोस्रो चाहिँ अगमवक्तालाई, अनि तेस्रो चाहिँ शिक्षकहरू, अब आश्चर्य काम गर्नेहरू, होइन, र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू र विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ, होइन? अनि त्यस्ता यस्ता सबै कामहरू गर्ने हाम्रो मण्डलीमा पनि छन्, विभिन्न अहिलेका मण्डलीमा छन्, विभिन्न होइन पावल प्रेरित यस्ता हामीले अब प्रेरितहरू अहिलेका जमानामा पनि छन्, त्यस बेला पनि थिए। अनि यसरी विभिन्न आफ्नो आफ्नो तरिकाले पास्टरदेखि लिएर, होइन, पास्टर, लिडर, होइन, अब शिक्षकहरू, कति हामी शिक्षा दिने व्यक्तिहरू पनि हाम्रो यहीँ माझमा पनि हुनुहुन्छ, होइन? यस्ता व्यक्तिहरू हामीलाई यस्ता यस्ता वरदानहरू दिएका छन्। अनि यस्ता यस्ता वरदानहरू भएका मानिसहरू कोरिन्थीको मण्डलीमा पनि थिए। अनि त्यहाँनिर चाहिँ त्यो मण्डलीले त्यसरी वरदानहरू युज गर्दै जाँदाखेरि, होइन, त्यहाँनिर धेरै कुराको होइन रिसको कुराहरू आएका छन्। हामी सबै पढ्यौँ, त्यहाँ माथिदेखि पढ्दै गयौँ भने त हामी धेरै कुराहरू पाउँछौँ, होइन? अनि अहिले हामी यहाँनिर हेर्न सक्छौँ पहिलो कोरिन्थी 12 त्यहाँनिर सबै पढेर हामी हेऱ्यौँ भनेदेखिलाई हामीले धेरै कुराहरू पाउँछौँ, होइन? वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ, होइन? यस वरदानहरू धेरैवटा छन्, होइन? धेरैवटा कामहरू, यस्ता कामहरू धेरैवटा कामहरू छ, सबैका दिएको छ, होइन? यो सबै पवित्र आत्माको कामहरू हुन्। अब आज कोरिन्थीको 12 लिएर 14 सम्म यही पवित्र आत्माको कामहरू लेखिएको छ। हामीले यो सबै पढ्दै गयौँ भनेदेखिलाई, होइन? र यस्ता यस्ता काम गर्ने। अनि अब अघि भने जस्तो हाम्रो हातले के काम गर्छ, एउटा शरीरमा अङ्गहरू धेरै हुन्छन्। यहाँनिर 27 पदमा त्यो भनिएको छ। 27 पदमा हेर्नुहोस् तपाईँहरू, त्यो भाइ माथि छ होला सायद, 28 पद नेक्स्ट जाउँ त। यहाँनिर 27 पदमा के भनिएको छ भने त्यहाँ शरीरको कुराहरू गरिएको छ। अब यस्ता वरदानहरू प्रत्येकलाई दिएका छन्, आफ्नो आफ्नो वरदान हामी प्रयोग गर्नु पर्दो रहेछ मण्डलीमा। त्यहाँ गरेका कुराहरू हामी पाउँछौँ कोरिन्थीको मण्डलीमा। अनि त्यहाँबाट यहाँ लेखेर यहाँनिर के भनेको छ भने तिमीहरू ख्रीष्टका शरीर हौ, र 27 हरेक छ र त्यसका धेरै अङ्गहरू हुन्छन्, र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, है। आज ख्रीष्ट हाम्रो शरीरमा कतिवटा अङ्गहरू छन्, होइन, तर एउटै शरीर हो नि त, होइन। यहाँनिर शरीरका कुराहरू गरेका छन् 27मा, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ, होइन। अब एउटा शरीर छ हाम्रो शरीरमा र अङ्गहरू धेरै छन्, वरदानहरू गर्नुपर्ने एउटा मात्रै होइन, हाम्रो शरीरमा एउटा मात्रै अङ्ग थियो भनेदेखिलाई कस्तो हुन्थ्यो होला, हामी केही पनि गर्न सक्दैनथ्यौँ नि। तर अङ्गहरू धेरै भएअनुसार जस्तो आज हाम्रो शरीरमा धेरैवटा अङ्ग छ, त्यस्तै हाम्रो वरदानहरू पनि आफ्नो आफ्नो वरदान सबैलाई दिनुभएको छ, आफ्नो आफ्नो तरिकाले दिनुभएको कारणले गर्दाखेरि आज तपाईँ र मैले वरदान चाल पाउनु पर्नेछ। अनि त्यहाँदेखि एउटा शरीर, आज हाम्रो ख्रीष्ट चाहिँ हाम्रो होइन शिर हुनुहुन्छ, उहाँ शरीर हुनुहुन्छ। मण्डली भनेको के हो त? परमेश्वर, उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ होइन, र अङ्गहरू धेरै छन् उहाँको, तपाईँहरू हामी अङ्ग हौँ होइन। अनि त्यसरी नै आफ्नो आफ्नो हातले हातको काम गर्छ, खुट्टाले खुट्टाको काम गर्छ, नाकले नाकको काम गर्छ, कानले कानको काम गर्छ होइन। यी सबै अङ्गहरू मिलेर आफ्नो आफ्नो काम गर्छन्। त्यस्तै शरीर पनि, तिमीहरू ख्रीष्टका शरीर हौ होइन, हामी पनि एउटा ख्रीष्टको शरीर हौँ। अब यहाँनिर कुरो के छ भने शरीर भन्दाखेरि एउटा अहिले हामीले यहाँ विशेष गरेर देखेको कुरा के छ भनेदेखिलाई मण्डली अब वरदानहरू चाल पाएर पनि मान्छेले वरदानलाई सही प्रयोग नगरेको कारण यहाँनिर हामी देखिरहेका छौँ। किनभने परमेश्वरले त वरदान पाएर जस्तै अब लिडरहरू भएर एउटा आफ्नो जुनसुकै ठाउँमा यो संसारिक हाम्रो एउटा होइन, हाम्रो संसारमा यो मण्डलीभित्र काम गर्ने एउटा जिम्मेवारीको लिडरहरूको एउटा नाम दिएको छ होइन, जस्तै लिडर, एल्डर, डिकन, एल्डर होइन, पास्टर, यस्ता कामहरू होइन, प्रेरित, पावल, यस्ता अब हरेक कुरा छन् नि त होइन। तर यी जुनै भए तापनि अहिले हाम्रो यहाँ हामीले देखेको, अहिले देख्दै गरेको कुरा चाहिँ सही सदुपयोग नगरेको होइन आफ्नो, किनभने ख्रीष्ट एउटा शरीरलाई तुलना गरिएको छ, ख्रीष्ट एउटा शिर हुनुहुन्छ, उहाँ चाहिँ एउटा होइन शरीर, आज ख्रीष्टको शरीर तपाईँ र म हुँ भनेदेखिलाई, मण्डली एउटा ख्रीष्ट हो भनेदेखिलाई आज हामीले हाम्रो शरीरमा एउटा अङ्गहरू काट्यौँ भने अथवा एउटा अङ्गहरू हाम्रो शरीरमा टुट्छ भनेदेखिलाई होइन कस्तो हुन्छ। अनि हामी त्यो सम्झ्यौँ कि मण्डलीमा आज पक्कै पनि प्रभुले हामीलाई मण्डली फुटाउने वरदान दिनुभएको छैन, मण्डली फुटा भनेर कहीँ पनि लेखिएको छैन होइन। अनि विभिन्न अहिले ठाउँमा हामी देख्छौँ कि मण्डली फुटाएको, त्यो चाहिँ मण्डली फुटाउने चाहिँ के रहेछ त भन्दाखेरि मैले राम्रो गहिरेर बुझ्दाखेरि जब हाम्रो शरीरमा एउटा अङ्ग टुट्छ होइन, फुट्छ, हामीलाई कस्तो हुन्छ होइन। त्यस्तै ख्रीष्ट येशू पनि हाम्रो शिर हुनुहुन्छ, हाम्रो मण्डलीको शिर उहाँ हुनुहुन्छ भनेदेखिलाई हामी विभिन्न किसिमको अङ्ग प्रत्यङ्ग छौँ र जसले हामी मण्डली फुटाउने प्रयास गर्छौँ, मण्डली फुटाउँछौँ नि, अनि त्यो हाम्रो एउटा अङ्ग टुटे जस्तै नै रहेछ त्यो। र यसरी नै आज हामीले यो बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ र मैले आज ख्रीष्टको शरीर, हाम्रो एउटा ख्रीष्टको शरीर हौ, तिमीहरू चाहिँ एउटा ख्रीष्टको शरीर हौ होइन, हरेक त्यसका अङ्गहरू हौ होइन। हामी एउटा ख्रीष्टको अङ्गहरू भएर काम गरिरहेका छौँ भनेदेखिलाई हामीले चर्चलाई छुटपुट गर्ने, टुटाउने, फुटाउने अहिले धेरै यो संसारमै हामीले देखिरहेका छौँ। यहाँ मात्रै होइन, जहाँ जहाँ क्रिस्चियनहरू छन्, जहाँनिर बसेका छन्। तर मैले भन्न खोजेको कुरो चाहिँ हामीले चाहेको, परमेश्वरले दिएको वरदानलाई हामीले चाल पाएर हामीले ख्रीष्टको शरीरलाई चाहिँ टुटाउनु नहुँदो रहेछ। जुन वरदान पाएको छ त्यो वरदानलाई चाहिँ हामीले सही सदुपयोग गर्नुपर्छ होइन, सही सदुपयोग गर्नुपर्दो रहेछ। तर परमेश्वरले त भन्नुभएको छैन कि यसरी अब शरीर त कसैलाई टुटेको मन पर्दैन नि होइन। आज एउटा हात छैन भने कस्तो हुन्छ, एउटा खुट्टा छैन भने कस्तो हुन्छ, एउटा कान छैन भने कस्तो हुन्छ होइन। त्यसरी नै आज मण्डली, परमेश्वरको मण्डली चाहिँ हामीले फुटाउनु नहुँदो रहेछ। आज हामीलाई जुन वरदान दिएको छ त्यो वरदान आफूले प्रयोग गरेर, जसरी अघि मैले एउटा उद्याउनेको होइन धार लाउने, धार हामीले जसरी लगाइन्छ त्यसलाई लगाएन भनेदेखिलाई त्यसले काट्दैन, ढिलो हुन्छ होइन, अनि त्यसले अब चाहे जस्तो सामान बनिन सक्दैन। जब हाम्रो वरदानलाई हामीले उद्याइराख्छौँ भनेदेखिलाई एकै ठाउँ बसेर ठुलो मण्डलीमा रहेर पनि हामीले एउटा आफ्नो वरदानलाई प्रयोग गरेर त्यही मण्डलीमा हामीले काम गर्न सक्छौँ। तर आजको संसारमा हामीले हेर्ने भनेदेखिलाई किन मण्डली छुटपुट भइरहेको छ, किन यस्तो भइरहेको छ, किन मान्छेले यसरी कुरा नबुझेको होला, किन आफ्नो दान वरदानलाई प्रयोग सही सदुपयोग नगरेको होला भन्ने मेरो यो धारणा होइन। आज यो किताब पढ्दै गर्दाखेरि मैले पाएको प्रेरणा होइन, मैले पाएको जुन मैले पाएको थिएँ, यो पवित्र आत्माले मलाई जुन यसरी बोल, तैँले यसरी बुझ भन्ने खालको जुन मेरो क्यापेसिटीले भ्याएअनुसार होला, तपाईँहरूसँग धेरै ठुल्ठुलो ज्ञान होला, धेरै ठुल्ठुलो जान्नु भएको होला, तर तपाईँले तपाईँको ठाउँबाट बोल्न सक्नुहुन्छ। तर मलाई जुन अगुवाई भयो, जुन जसरी मलाई पढाउनु भयो, जुन मैले पढ्दै गर्दाखेरि पाएको प्रेरणा तपाईँहरूको माझमा बाँड्दैछु म। र आज यसरी नै तपाईँ र मैले पनि परमेश्वरको मण्डली, परमेश्वरको शरीरलाई टुक्राउनु चाहिँ नहुँदो रहेछ। जुन हाम्रो दान वरदान पाए पछाडि जुन हाम्रो दान वरदान छ त्यही दान वरदानमा रहेर जस्तै ठुलो मण्डली किन नहोस्, तर त्यहाँनिर हामीहरूले आज रहेर एउटै भएर एउटै शरीरलाई कहिले पनि शरीरलाई टुक्राउनु चाहिँ हामीले नहुने रहेछ। ताकि आज मण्डली भनेको चाहिँ ख्रीष्टको शरीर हो, होइन। आज तपाईँहरू फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भनेदेखिलाई मैले पाएको प्रेरणा तपाईँहरूलाई बाँड्दैछु, तपाईँहरूले पनि मजाले बुझ्नुहोस्। आज तपाईँहरू पनि यति मण्डली छुट्याउने पक्षमा तपाईँहरू हुनुहुन्छ भनेदेखिलाई आजको वचनद्वारा तपाईँहरूले पनि यो होइन, यो आजको वचन जुन प्रकाश मैले पाएँ त्यही प्रकाश तपाईँहरूलाई म सेयर गर्दैछु, तपाईँहरूले पनि बुझ्नुहोस्। र यदि तपाईँहरू तर्खरमा हुनुहुन्छ, पास्टरसँग नराम्रो छ, लिडरसँग नराम्रो छ, मण्डलीसँग नराम्रो छ, होइन म त छुट्टिएर फाल्टै जान्छु, म त फाल्टै गरेर खान्छु भन्ने तपाईँहरूको यदि यस्तो धारणा छ भनेदेखिलाई आजको वचनले तपाईँहरूलाई यो शिक्षा दिएको छ कि जुन वरदान तपाईँले पाउनु भएको छ त्यो वरदान प्रयोग गर्नुहोस्। अनि जतिसुकै ठुलो धेरै मण्डली किन नहोस्, जतिसुकै ठुलो भए अथवा जत्रोसुकै जेसुकै किन नहोस्, तर तपाईँले परमेश्वरको शरीरलाई सम्झेर त्यो तपाईँको शरीर टुक्रिँदा कस्तो हुन्छ, तपाईँको शरीरमा एउटा अङ्ग नहुँदा कस्तो हुन्छ, त्यस्तै नै तपाईँले सोच्नुहोस् र मण्डली फुटाउन आजदेखि बन्द गर्नुहोस्। अनि दान वरदानले तपाईँ भरिनुहोस्, जुन परमेश्वरले दिनुभएको दान वरदान छ त्यसलाई प्रयोग गर्नुहोस् अनि तपाईँ परमेश्वरमा अगाडि बढ्नुहोस् भनेर म यही भन्न चाहन्छु। अनि त्यहाँबाट यहाँनिर हेर्दै गयौँ भनेदेखिलाई धेरै कुराहरू हामी पाउँछौँ, किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ है। आज ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन है। परमेश्वरको आत्माद्वारा जसले बोल्छ नि येशू ख्रीष्टलाई श्रापित होस् कहिले पनि भन्दैन। अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ है। आज 3 पदले, कोरिन्थी 12 3 पदले के भनिरहेको छ भनेदेखिलाई, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन है। आज जसले परमेश्वरलाई चिनेका छौँ, परमेश्वरको आत्माद्वारा हामी चल्छौँ भनेदेखिलाई येशू ख्रीष्टलाई विरोध कसैले पनि गर्दैन। बुझ्नुभयो नि मैले भनेको कुरा अघि मैले त्यसमै त्यही 12 3 पदमा जोडेर बोलिरहेको थिएँ अघि। र यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ होइन। आज पवित्र जसले चाहिँ पवित्र आत्माले भरिएको छ, दान वरदानले भरिएको छ, अनि येशू ख्रीष्टलाई चिनेको छ होइन। आज यहाँ पवित्र हुने कुरा हिजो मजाले हाम्रो लिडर समीरज्यूले मजाले सुसमाचारको कुराहरू भनिराख्नु भएको थियो, बहुत गहिरो कुराहरू थियो, तर कसैले तपाईँले निहाल्नु भयो होइन, मजाले स्पष्ट बनाइराख्नु भएको थियो। सुसमाचारको किताब चाहिँ मलाई त्यो अचम्म लाग्यो एउटा कुरा, अचम्म होइन, त्यो सही कुरा हो, सही भन्नुभएको उहाँले, तर मैले त्यो एउटा गहिरो रूपले हेरेको छु। किनभने आज सुसमाचार चाहिँ मान्छेले अहिलेको जीवनमा पढ्दैन। सुसमाचार किताब चारवटा छ, सही हो, सही सुन्नुभएको तपाईँले, सही भन्नुभएको उहाँले, चारवटा हो, तर तपाईँसँग पाँचवटा हो सुसमाचार किताब। किनभने तपाईँको जीवन निहाल्छ नि त मान्छेले होइन, तपाईँको जीवनलाई निहाल्छ। पहिला त तपाईँको जीवन भेट्छ, कहाँ पढ्छन् त मान्छेले बाइबल होइन। आज तपाईँ र मलाई, तपाईँ र मेरो जीवन एउटा यहाँ पवित्रको कुराहरू आउँछन् अब होइन। तर म आज लामो बोल्दिनँ होइन, म यसलाई यहाँ राख्छु, यसलाई म कन्टिन्यू गर्छु, यसलाई म आफै पनि अध्ययन गरिरहेको छु, अझै म यसलाई तपाईँलाई कन्टिन्यू गर्न चाहन्छु। म मेरो जब समय आउँछ म तपाईँलाई अर्थाउन चाहन्छु। अनि यहाँनिर मैले भन्न खोजेको कुरो चाहिँ के भन्दाखेरि यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ होइन। पवित्र आत्मा जसले आत्मालाई चिनेको छ, दान वरदानलाई चिनेको छ, पवित्र आत्मालाई चिनेको छ, उसले मात्रै येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर चिन्न सक्छ होइन। अनि वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ होइन। धेरै वरदानहरू छन्, तर पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। जस्तो शरीर, येशू ख्रीष्टको शरीरको अघि बताइरहेको थियौँ होइन, हाम्रो शरीर एउटै छ, त्यस्तै नै येशू ख्रीष्टको शरीर पनि एउटा छ। अनि विभिन्न दान वरदानहरू धेरै छन्, पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। एउटै पवित्र आत्मा, एउटै बप्तिस्मा, एउटै परमेश्वर तपाईँ र मेरो हुनुहुन्छ। अनि त्यहाँदेखि सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु चाहिँ एउटै हुनुहुन्छ है। आज तपाईँ र मेरो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। धेरै थरीका सेवाहरू आफ्नो आफ्नो तरिकाले मान्छेहरूले गर्छन्, तर तपाईँ र मेरो सेवाकाई आफ्नो आफ्नो ठाउँमा छ। धेरै थरीका सेवाकाईहरू हुन्छन्, तर प्रभु चाहिँ धेरै थरीको सेवाकाई भए पनि प्रभु चाहिँ एउटै हुनुहुन्छ। अनि प्रभु परमेश्वरलाई हामीले यसरी चिन्नु पर्दछ। अनि परमेश्वरको सेवाकाई हाम्रो जुन हामीले दान वरदान पाएको छौँ, त्यो दान वरदानलाई हामीले चाल पाउनु आवश्यक छ। त्यहाँदेखि पवित्र आत्मा एउटै हुनुहुन्छ, हाम्रो एउटै प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीहरूले यसरी नै परमेश्वरको काम गर्दै जानुपर्दछ, आफ्नो दान वरदानलाई पत्ता लगाउनु पर्दछ। धन्यवाद। आज म अब यहाँ रहिराखेर फेरि पनि म यसलाई पवित्र को विषयमा म तपाईँलाई पवित्र आत्माको फल, पवित्र कुराहरू पनि आउँछ यसमा होइन। मिसिन्छ म 14सम्म जाने प्रयास यसमा अरू जोड्ने प्रयास गर्छु, तर आउँदो दिनहरूमा अघि मैले भने नि धेरै बोल्यो भने धेरै बुझ्दैन। अघि पास्टर बाबुले पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्यही भएर ठिक्क 35 मिनटको टाइम दिनुभएको छ सबैलाई। र त्यसभित्रमा हामीले धेरै कुराहरू बोल्न सकिन्छ। अनि हामीले धेरै भन्नाले अब थोरै बोलिन्छ, तर धेरै कुराहरू बुझ्न सकिन्छ। हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैलाई फेरि पनि जय मसीह। अनि यहाँबाट बिदा हुन चाहन्छु। यो समय पास्टर बाबुलाई।